देशका केही साना ठूला नदीमा आज असार 27 मा पनि पानीको बहाव उल्लेख्य बढ्ने अनुमान गरिएको छ। ती नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस दिन बारा, रौतहट, काठमाडौँ, ललितपुर, भक्तपुर, दोलखा, सिन्धुपाल्चोक, मकवानपुर, गोर्खा, धादिङ, नुवाकोट, सल्यान, रुकुम पूर्व र रुकुम पश्चिममा आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना उच्च रहने औल्याइएको छ। यी जिल्ला भई बहने साना नदीमा पानीको बहाव उल्लेख्य बढ्ने महाशाखाको पूर्वानुमान छ। सङ्खुवासभा, सोलुखुम्बु, काभ्रेपलाञ्चोक, कास्की, पर्वत, गोर्खा, लमजुङ, म्याग्दी, बागलुङ, रोल्पा, प्युठान, जाजरकोट र कालीकोट भई बहने साना नदीमा पनि बहाव उल्लेख्य बढ्ने सम्भावना छ। यी जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना मध्यम रहने महाशाखाको अनुमान छ। शुक्रबार बिहानको मापन अनुसार कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्कै नदीको बहाव सतर्कता तहभन्दा तल रहेको महाशाखाले जनाएको छ।